शान्ति। ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलाको चौथो सत्रमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। विशेष गरेर अघिल्लो श्रृङ्खलाहरूमा हामीले आत्मदर्शन अन्तर्गत रहेर केही महत्त्वपूर्ण विषयमा चर्चा गरिसकेका छौँ। यसै क्रममा आज यहाँहरूले आत्माका मौलिक गुणहरूको विषयमा जानकारी प्राप्त गर्नुहुनेछ। आध्यात्म प्रेमी महानुभावहरू, आजको श्रृङ्खला एउटा सुन्दर प्रसङ्गको साथमा सुरु गर्न चाहन्छु। कुनै समयको कुरा हो, भगवानलाई मनुष्य सृष्टि रच्ने सङ्कल्प उत्पन्न भयो। त्यसमा मानवलाई चाहिने अति महत्त्वपूर्ण खजानाहरूको पनि रचना गर्नुभयो। ती खजानाहरू शान्ति, प्रेम, आनन्द जस्ता अति महत्त्वपूर्ण गुणहरू थिए। भगवानलाई सङ्कल्प आएछ कि मनुष्य यति बुद्धिमान, विवेकशील छ, उसलाई चाहिने कुरा जताबाट जसरी भए पनि खोज्न सक्छ, उसले बाहिर सहजै पत्ता लगाउन सक्छ। त्यसैले यस्तो स्थानमा राख्छु जहाँ उसलाई खोज्ने अभ्यासै छैन। स्थानको छनौट हुन थाल्यो। पहाडमा राख्ने कि आकाशमा लुकाउने कि समुद्रको गहिराईमा राख्ने कि वा चट्टानभित्र लुकाउने, मनुष्यले जहाँ पनि खोज्न सकिहाल्छ। त्यसैले अन्त्यमा भगवानले निर्णय गर्नुभयो, ती सम्पूर्ण खजानाहरूलाई मनुष्यको मनभित्र नै लुकाउँछु, किनकि उसले आफूभित्र खोज्न जानेको छैन। भन्नुको तात्पर्य, आज मनुष्यले जीवनमा आवश्यक खजानाहरूलाई बाहिरी पदार्थमा त खोज्दछ, तर ऊ स्वयंभित्र नै त्यसको भण्डार छ। यस विषयमा उसलाई ज्ञान नै छैन। वास्तवमा ती सबै विशेषता वा गुणहरू मानव मनभित्र नै छन्। आउनुहोस्, आजको श्रृङ्खलामा चर्चा गरौँ कि आत्माका मौलिक गुणहरू के के हुन् त। जसरी शरीरलाई सञ्चालन गर्नको लागि 5 तत्त्वहरूको आवश्यकता पर्दछ, त्यसरी नै आत्मालाई पनि परिचालित हुनको लागि 7 चिजहरूको परिपूर्णता चाहिन्छ। तब त आत्मालाई सत्वगुणी आत्मा भनिन्छ। शरीर 5 तत्त्वको सार हो भने आत्मा 7 गुणहरूको सार हो। यी 7 गुणहरूमध्ये एउटा पनि गुणको कमी जीवनमा महसुस भयो भने जीवनमा निराशा, तनाव, चिन्ता उत्पत्ति हुन्छ। अर्कोतिर यिनै गुणहरूको उपस्थितिमा जीवन आनन्दमय, सुखदायी बन्दछ। आत्माका मौलिक गुणहरू हुन् शान्ति, सुख, आनन्द, प्रेम, ज्ञान, शक्ति र पवित्रता। दर्शक महानुभावहरू, सनातन संस्कृतिमा एउटा राम्रो प्रचलन बनाइएको छ। कुनै पनि पर्व आदि मनाउँदा निधारमा टीका लाउने चलन छ। चाहे दशैंमा लगाउने अक्षता होस्, चाहे तिहारमा लगाइने सप्तरङ्गी टीका होस्, वा अन्य चाडपर्वमा लगाइने सामान्य टीका होस्, या सौभाग्यवती नारीले लाउने निधारको टीका होस्। टीका अर्थात् आत्मा भ्रिकुटीको मध्य भागमा टिकेको छ वा स्थित भएको प्रतीक हो भने 7 रङ आत्माका 7 गुणहरूको प्रतीक हो। 7 रङले 7 गुणहरूलाई दर्शाउँछ। आज यिनै गुणहरूको कमीले गर्दा जीवन असन्तुलित भएको छ। आदरणीय महानुभावहरू, यहाँहरूलाई एउटा प्रश्न, जीवनमा सबै कुरा प्राप्त छन् तर शान्ति छैन भने हजुरलाई सन्तुष्टि हुन्छ? पक्कै पनि हुँदैन। त्यसैले त मनुष्यले जीवनमा अपेक्षा राख्दछ कि मलाई अरू केही पनि चाहिँदैन, केवल प्रेमपूर्ण दुई शब्द शान्तिको बोली भए पुग्छ। किनकि आत्माको वास्तविक गुण नै यही हो। शान्ति, प्रेम र आनन्द जस्ता गुणहरूले नै मानव मूल्यलाई निखार्दछ। यही मूल्यहरूले जीवनमा अनेकौं कलाहरूलाई पनि विकास गर्दछन्। यसले नै सही अर्थमा जीवन जिउने कला सिकाउँछ। यसले नै मानव जीवनलाई उत्सर्गतर्फ लैजान्छ। यी सात गुणलाई जागृत गर्नको लागि मानवले आफ्नो हरेक कर्महरूप्रति सजग हुन जरुरी छ। यी गुणहरू व्यक्त हुने आधार नै हाम्रो कर्म हो। जति व्यक्तिको आन्तरिक गुणहरू जागृत हुँदै जान्छ, त्यति नै जीवनको यात्रा सम्पूर्णतातर्फ अगाडि बढ्दै जान्छ। दर्शक महानुभावहरू, आत्माको सात गुणमध्ये पहिला गुण हो शान्ति। आत्मा शान्त स्वरूप छ। वास्तवमा जुन शान्तिलाई हामी बाहिर खोजिरहेका छौँ, त्यो आत्माको निजी खजाना हो। त्यसैले त भन्ने गरिन्छ, व्यक्तिले खान नपाए पनि ठिकै छ, तर शान्ति भने अवश्य चाहिन्छ। खानको लागि 36 प्रकारको भोजन अगाडि राखिएको होस्, तर खाने बेलामा कसैले अशान्ति मचायो भने, गाली गजोल गर्यो भने के त्यो भोजनको स्वाद आउँछ? अवश्य पनि आउँदैन। त्यसैले जस्तो सुकै अवस्थामा पनि व्यक्तिले शान्तिको अनुभूति गर्न चाहन्छ। उदाहरणको लागि जसरी पानीलाई हामीले निश्चित तापक्रममा उमाल्छौँ, जब त्यो तापबाट पानीलाई बाहिर निकालिन्छ तब फेरि आफ्नो वास्तविक स्वरूपमा पानी चिसो हुन पुग्छ। त्यस्तै प्रकारले आत्माको मूल स्वरूप शान्त स्वरूप हो। तर कहिलेकाहीँ बाह्य तापक्रम रूपी परिस्थितिहरूको कारणले व्यक्ति आक्रोशमा, क्रोधमा आउँछ, भय त्रासमा आउँछ। एउटा एसी जडान गरेको कोठाभित्र बाहिरी तापक्रमको असर पर्दैन। त्यस्तै प्रकारले हामी हरेक मानव आत्माको मनभित्र पनि शान्ति रूपी एसी परमात्माले जडान गरिदिनु भएको छ। जबसम्म बाहिर परिस्थितिलाई हामीले आफूभित्र आउने अनुमति दिँदैनौँ, तबसम्म मनमा यसको प्रभाव पर्न सक्दैन। शान्त अवस्थामा व्यक्तिले सही निर्णय लिन सक्छ। त्यसैले शान्ति आत्माको गलाको हार हो। यस गुणलाई प्राप्त गर्नको लागि व्यक्तिले हर सम्भव प्रयत्न गर्दछ। आज जुन चिजको खोजीमा मानिसले आफ्नो सम्पूर्ण समय र शक्ति खर्च गरिरहेको छ, फेरि पनि प्राप्ति भने हुन सकेको छैन, किनकि खोजी सबै बाहिर मात्र छ। वास्तवमा आध्यात्मिकताले भन्दछ, प्राप्ति बाहिर छैन, मानव मनभित्र नै छ। ती सम्पूर्ण निधिहरू मानव मनभित्र नै विद्यमान छन्। शान्ति मानव जीवनको एउटा अनुपम ईश्वरीय उपहार हो। त्यसैले शान्तिलाई पहिलो मुख्य गुण मानिन्छ। प्रेम आत्माको दोस्रो गुण हो। आज संसारको अवस्था हेर्दा सबै मानवहरू सच्चा प्रेमको प्यासी छन्। यस गुणको खोज बाह्य व्यक्ति, वस्तु र पदार्थसँग जोडिएको छ। तर वास्तवमा भन्नुपर्दा आत्मा आफैमा प्रेम स्वरूप छ। ऊभित्र अथाह निस्वार्थ प्रेमको भण्डार छ। कलियुगको अन्तिम अवस्थामा यति बेला सबै आत्माहरू अधिक देहभानले डिस्चार्ज अवस्थामा भएको कारण आफूसँग भएको गुणलाई अरूसँग अपेक्षा गरिरहेका छन्। जब व्यक्तिबाट प्रेमको अपेक्षा पूर्ण हुँदैन अनि मन दुखी हुन्छ, निराश हुन्छ। संसारका हरेक मानव मात्र नभई सम्पूर्ण जीवजन्तु प्राणीलाई कुनै पनि अपेक्षा रहित स्नेह गर्ने प्रेमको त्यो गुणको भण्डार हामी हरेक आत्माभित्र नै छ। आत्माको तेस्रो गुण हो आनन्द। भनिन्छ पनि परमानन्दको अवस्थाभन्दा माथि अरू कुनै पनि अवस्था छैन। आनन्दको विपरीतार्थ शब्द पनि छैन। आत्मा आफैमा आनन्द स्वरूप छ। देह धारण गर्नुभन्दा पूर्व हरेक आत्मा यो गुण सहित आएको हुन्छ यो संसारमा। कुनै निश्चित देहमा जन्म लिइसकेपछि उसले कर्मेन्द्रियको माध्यमबाट यी गुणहरूलाई व्यक्त गर्ने प्रयत्न गर्दछ। त्यस्तै गरी आत्माको चौथो गुण सुख हो। आज व्यक्तिले सुखपूर्वक जीवन व्यतीत गर्नको लागि कति धन, सम्पत्ति, पदार्थ, सम्बन्धको सङ्ग्रह गरेको छ, तर स्वयंको सत्य ज्ञान नहुनाको कारण सबै वस्तु प्राप्त हुँदाहुँदै पनि उसले सच्चा सुखको अनुभव गर्न सकिरहेको छैन। लाखौँ रुपियाँ पर्ने आरामदायी बिस्तरा भए पनि आरामको निन्द्रा छैन, किनकि जीवनमा सुख नै छैन, शान्ति नै छैन। त्यसैले जति हामी आत्माभिमानी अवस्थामा स्थित हुन्छौँ त्यति नै यी गुणहरूको कार्य सञ्चालनमा आउन थाल्छ। आदरणीय महानुभावहरू, ज्ञान आत्माको पाँचौँ गुण हो। आत्मा आफैमा ज्ञानवान छ। अनेक प्रकारका कला, विशेषता र खुबीहरू प्रत्येक मानव आत्मामा छन्। त्यसैले संसारका हरेक मानव विशेष छन् र एक अर्काभन्दा भिन्नै पनि छन्। यही ज्ञानरूपी गुणका कारण ऊ विवेकशील छ। आत्माको छैठौँ मौलिक गुण पवित्रता हो। भनिन्छ पनि पवित्रता नै सुख र शान्तिको जननी हुन्। जहाँ पवित्रता छ त्यहाँ अन्य सबै गुणहरू स्वतः आइहाल्छन्। सादगी र शुद्धताले नै मानव जीवनलाई निखार्दछ। पवित्रता नै मानव जीवनको सच्चा श्रृङ्गार हो। त्यस्तै गरी आत्माको सातौँ गुण शक्ति हो। आत्मा शक्ति स्वरूप छ। कायरता, डर वा भय देहको कमजोर संस्कार हो भने निर्भयता, वीरता आत्माका शक्तिशाली संस्कार हुन्। यही गुणको आधारमा व्यक्तिले आफ्नो सोच र निर्णयलाई बुलन्द र शक्तिशाली बनाउन सफल हुन्छ। दर्शक महानुभावहरू, आत्माका सात गुणहरूले सप्तरङ्गी इन्द्रेणी सरह विभिन्न रङले विभिन्न गुणहरूलाई दर्शाउँछ। यिनै सात गुणहरूले जीवन मूल्यनिष्ठ बन्दछ। आउनुहोस्, आफूभित्र निहित यी गुणहरूलाई कर्मको माध्यमबाट प्रस्फुटन गरौँ। आजको श्रृङ्खलामा यहाँहरूले आत्माका मौलिक गुणहरूको विषयमा जानकारी प्राप्त गर्नुभयो। अर्को श्रृङ्खलामा आत्मा र पुनर्जन्मको बारेमा चर्चा गर्नेछौँ। अब केही क्षण हामी राजयोगको सुन्दर अनुभूति प्र्याक्टिकलमा गर्नेछौँ। म एक दिव्य ज्योति स्वरूप अजर अमर अविनाशी चैतन्य शक्ति आत्मा हुँ। शान्ति मेरो निजी गुण हो। हरेक कर्मद्वारा मैले आफूभित्रका सात गुणहरूलाई व्यक्त गरिरहेको छु। मेरा नयन अति शीतल शान्त छन्। मुख सदा सुखदायी वाणी निकाल्न प्रयत्नशील छन्। मन, वाणी र कर्मद्वारा यी गुणहरूलाई सबै मानव आत्माहरूमा प्रवाह गरिरहेको छु। म आत्मा प्रेम स्वरूप हुँ। म पवित्र स्वरूप आत्मा हुँ। म आनन्द स्वरूप आत्मा हुँ। म शक्ति स्वरूप आत्मा हुँ। शक्तिशाली मनको आधारमा शक्तिशाली तरङ्गहरू प्रवाह गर्दैछु। सात गुणहरूले मेरो कर्ममा निखार ल्याइरहेका छन्। दिव्य गुणहरूले जीवन सुसज्जित भइरहेको छ। ओम् शान्ति।